सोलुखुम्बुको सोलुदुधकुण्ड 8 पत्ताले स्थित एक बगानमा यस वर्ष मात्र 22 टन स्याउ उत्पादन भई 48 लाख रुपैयाँ भन्दा बढी आय भएको छ। अनुकूल मौसम, सिँचाइ सुविधा र आधुनिक प्रविधिको प्रयोगसँगै त्यहाँको व्यावसायिक स्याउ खेती प्रदेशकै नमुना बन्दै गएको छ। सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका 8 पत्ताले स्थित एउटा बगानमा एउटै सिजनमा 48 लाख रुपैयाँ भन्दा बढीको स्याउ उत्पादन भएको छ। Everest Agro Research and Tourism Development प्राली सोलुखुम्बुले सञ्चालन गरेको उक्त बगानमा यस वर्ष 22 टन स्याउ उत्पादन भएको हो। प्रति किलो 220 रुपैयाँका दरले बिक्री गर्दा पनि 48,40,000 रुपैयाँ बराबरको स्याउ उत्पादन भएको प्रालीका सञ्चालक सदस्य कर्मा शेर्पाले बताउनुभयो। बगानमा इटालियन प्रजातिका उच्च गुणस्तरीय स्याउ उत्पादन हुँदै आएको छ। यस वर्ष उत्पादन भएको स्याउ ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाभित्र नै खपत भएको शेर्पाले बताउनुभयो। कृषि पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको यस प्राली पछिल्ला वर्षहरूमा व्यावसायिक स्याउ खेतीमा प्रदेशकै नमुना बन्दै गएको छ। अनुकूल मौसम, सिँचाइ सुविधा र आधुनिक खेती प्रविधिको प्रयोगले उत्पादनमा उल्लेखनीय वृद्धि भएको सञ्चालकहरूले बताएका छन्। पताले ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाको सिमानामा पर्ने स्थान हो। यहाँको भौगोलिक बनावट र मौसम स्याउ खेतीका लागि निकै उपयुक्त मानिन्छ। Everest Agro Research and Tourism Development प्रालीले कृषि र पर्यटनलाई एकैसाथ अघि बढाउँदै आएको छ। स्याउ बगान हेर्न, अध्ययन गर्न र स्थानीय उत्पादनको स्वाद लिन धेरै पर्यटक तथा विद्यार्थीहरू यहाँ आउने गरेका छन्। यस्तो व्यावसायिक स्याउ खेतीले सोलुखुम्बु र आसपासका जिल्लाहरूको आर्थिक विकास र रोजगारी सृजनामा ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ।